नमस्कार, म सम्झना भुजेल। मिसन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। जनप्रतिनिधिले नै मापदण्ड मिचेर घर बनाउँदा अन्य सर्वसाधारणले के गर्लान्, सहजै उत्तर पाउन सकिन्छ। सर्वसाधारणले पनि त्यही बाटो पक्रन्छन्। तर जनप्रतिनिधि भएकै भरमा उन्मुक्ति भने नपाइने रहेछ भन्ने प्रमाण पोखरामा पेश भएको छ। पोखरा महानगरपालिकाले मापदण्ड मिचेर घर बनाउने पोखरा महानगरपालिका वडा नम्बर 4 की जनप्रतिनिधिको घर भत्काइदिएको छ डोजर लगाएर। तर यता जनप्रतिनिधिको घर भत्काउँदै गर्दा उता वडा नम्बर 10 मा उत्तम चोकमा मापदण्ड विपरीत बनेको होटल टाक्सको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनको हातबाट भएको छ। 3 तलाको अनुमति लिएर 10 तलाको बनाइएको होटलको बारेमा भने पोखरा महानगरपालिका मौन छ। होटलको उद्घाटन समारोहमा महानगरपालिकामा कुनै प्रतिनिधि उपस्थित भएनन्। तर आफ्नै जनप्रतिनिधिको घर भत्काउने पोखरा महानगरपालिकाले अब टाक्स होटललाई के गर्ला, पोखरावासी प्रश्न गर्न थालेका छन्। यो रिपोर्ट।
स्थानीय सरकार बनेसँगै सम्भवतः पहिलो पटक जनप्रतिनिधिको घरमा डोजर चलाइएको छ। पोखरा महानगरपालिका वडा नम्बर 4 की जनप्रतिनिधि वडा सदस्य विष्णुमाया परियारको घर मापदण्डभित्र नपरेको भन्दै डोजर चलाएर संरचना भत्काइएको हो। पटक पटक सूचना दिँदा पनि अटेर गरेर घर बनाउँदै गएपछि उनको घरमा डोजर चलाएको महानगरले जनाएको छ। केही दिनअघि अटेर गरेर ढलान गरेपछि महानगरका मेयरले उक्त घर भत्काउने आदेश दिएको वडा नम्बर 5 का वडा अध्यक्ष धनबहादुर नेपालीले जानकारी दिनुभयो। नेपालीका अनुसार पटक पटक परिवारको सामान जफत गर्दै लगेको तर अटेर गर्दै घर बनाउने कामलाई निरन्तरता दिएपछि घर भत्काउन बाध्य भएको हो। तर परिवारका अनुसार आफूसँग वडा नम्बर 4 का वडा अध्यक्ष शङ्कर बास्तोला र महानगरका मेयर मानबहादुर जोशीले घर बनाएर बस्दा केही फरक नपर्ने मौखिक सहमति भएकाले आफूले घर बनाएको जिकिर गर्नुभयो। वडा सदस्य परिवारले राजनीतिक प्रतिशोधका कारण आफ्नो घर भत्काएको दावी समेत गर्नुभयो। 2048 सालबाट सुकुम्बासी बस्तीमा बस्दै आएकी परिवारलाई 2060 सालमा स्थानान्तरण गरी सो स्थानमा बस्ने व्यवस्था मिलाइएको थियो। घर बनाउन सुरु गर्दा कुनै रोकावट नगरेको वडा र महानगरले ढलान गरेको भोलिपल्ट डोजर चलाएकोमा उहाँको दुख यस्तो छ। उहाँ आफूलाई उचित स्थान दिएर आफ्नो बासको सुनिश्चितता गरिदिनु पर्ने र क्षतिपूर्ति रकम दिनुपर्ने भन्दै बिलौना गर्दै आउनु भएको छ। मापदण्ड लगाउने नै हो भने सबैलाई समान मापदण्ड लगाउनु पर्ने उहाँको माग छ।
किन भत्काइयो भन्ने कुरो मलाई बिना सूचनामा नगरपालिकाले डोजर पठाइयो। सूचना पाएको भए यो कारण पनि हुन्थ्यो होला। सायद म सुकुम्बासीमा घर बनाएको आज 48 सालदेखि म भोगभाग गर्दै आइरहेको, सर्वदलीय बैठकले मलाई पास गरेर दिएको जग्गा र म सबभन्दा पहिला 48 सालमा नेपाली स्काउट अगाडि अहिले हालै क्रियापूर्ति भवन मलाई उठाएर 63-60 सालमा मलाई उठाएर तल सार्नुभएको खोलामा त्यहाँको समुदायले मलाई त्यो काम गरिराख्नु भयो। हुन्छ त नि, म यहाँ क्रियापुत्री भवनमा एउटा दलित व्यक्तिले भोलि क्रिया बस्दाखेरि हिजोको प्रचलन थियो त्यो, त्यसले गर्दा उहाँले मलाई पछि सार्नुभयो। सारिसके पछाडि मैले चाहिँ ठिकै छ, उहाँले दिएको ठाउँमा म बनाएर बस्छु भने बनाएर बस्छु भन्ने क्रममा आज पटक पटक बाढीले 3 फेरि 4 फेरि मलाई बाढीले डुबाउन पारे। मेरो घरमाथि पुरा मुढाहरू आएर बसे। बस्ती क्रममा सधैँ सधैँ त्यो मेरो बालबच्चाले सधैँ पोका पुन्तुरा बोकेर सडकमा निक्लिने अवस्था भएको भएर ठिक छ, सार्वजनिक जग्गा भए पनि मैले त्यहाँ घर बनाएर बस्छु। मेरो सहमति साथीहरूसँग सबैसँग मसँग जो जो मान्छे मसँग लिङ्क हुन्छ उहाँसँग मैले दुई चार कुरा राखेर मैले चाहिँ घर बनाउन सुरु गरेँ। सुरु गर्ने क्रममा पनि म जनप्रतिनिधि भइरहँदा पनि धेरै कुराहरू सकारात्मक पोजिटिभ कुरा आए, लेखित ढङ्गमा नआए मौखिकको ढङ्गमा चाहिँ सबै पोजिटिभ कुरा आइरहेको अवस्थामा मैले घर बनाएको हो। र घर बनाउने क्रममा म नगरपालिकामा आयो, नगरपालिकाले मलाई धेरै कुराहरू भन्नुभएको थियो र अनि पोजिटिभ कुराहरू धेरै आएको कारणले गर्दाखेरि ठिकै छ, नगरपालिकाले मलाई सहयोग गर्ने ठाउँमा गर्नुभन्छ भने लाइपरी गरेँ, घर बनाएँ मैले, पोजिटिभ कुराले घर बनाएको। आज आएर घर सम्पन्न अघिल्लो दिन ढलान भयो, भोलिपल्ट आएर डोजर बिना सूचनामा डोजर चाहिँ ठोकियो त्यहाँ। त्यो क्रममा डोजर आउने क्रममा मैले मेरो वडा सदस्य, मेरो वडाका अध्यक्षलाई मैले गुहारेँ। गुहार्ने क्रममा चाहिँ अध्यक्षको कुनै 300-600 जना त्यहाँ मिडिया र त्यहाँका मास प्रशासन नगरपालिकाका मान्छेहरू जमघट भएको अवस्थामा तपाईँको अध्यक्ष आउनुहुन्छ भने तपाईँको डोजर रोकिन्छ, न त अब अध्यक्ष आउनु भएन भने तपाईँको डोजर रोकिन्न। तपाईँको सदस्यले बोलेकोमा 10-10 मिनट हामीले डोजर रोकेका छौँ, तपाईँको प्रतिनिधित्व हामीले गरेका छौँ, तपाईँ अध्यक्ष आउनुहुन्छ रोकिन्छ भनेर मेयर साहबलाई फोन हाने दुई फेरि फोन लागेन उहाँको, अचानक कता हुनुहुन्थ्यो लागेन। अध्यक्षले म खाना खाएर म आउँछु ल भन्नुभयो, मैले फोन हानेको अवस्थामा आउँछु म भन्ने क्रममा उहाँले चाहिँ फेरि आउनु भएन। अनि फेरि मैले बाबु तपाईँ जा, तिमी जाऊ त, मेरो छोरालाई मैले भने जाऊ अध्यक्षले लिएर आऊ वडाबाट, यहाँ डोजर रोक्नु पर्यो, मेरो यत्रो क्षति भयो बाबु जाऊ भनेर भने छोरालाई पठाउँदा म खाना खाएर आउँछु भनेपछि दिनभरि कल गरियो, उहाँको उपस्थिति हुँदै भएन। र दुईजना सरिता पराजुली पुष्कर श्रेष्ठ मेरो वडा सदस्य हुनुहुन्छ, उहाँको उपस्थिति भयो त्यहाँ। उहाँले यसरी यसरी नगर्नुहोस् भनिरहनु भयो, भनिरहँदा नि तर डोजर मान्दै मानेन। कसको फोकस गयो, कसले गर्यो, मलाई बिना सूचनामा आएर डाइरेक्ट घर भत्किँदा म नै झस्याङ्ग भएँ। हिजो धेरै कुरा पोजिटिभ थियो भने पछि आएर किन नेगेटिभ भयो, म प्रति किन यस्तो प्रहार भयो, मेरो टाउकोमा किन यसरी डोजर खनियो भन्ने खालका मलाई एक्लै भएँ। मलाई 8-10 जना महिला दिदीबहिनीले प्रशासन नगर प्रहरीले हातहरू समातेर बाँधेर एकचोटि कुनामा राखेर मेरो घर फुटालिन्छ भने मैले न्याय अहिलेसम्म पाएको छैन।
यता वडा नम्बर 4 का वडाध्यक्ष शङ्कर बस्तोलाले पनि वडामा आफूलाई जानकारी नदिई डोजर चलाएको बताउनुभयो। उहाँका अनुसार मापदण्ड कायम गर्ने कुरामा महानगरमा पत्राचार भए पनि सीमित व्यक्तिको घरमा डोजर चलाएको उहाँको भनाइ छ।
वडामा आएका निवेदनहरूका आधारमा हामीले धेरै सिफारिसहरू गरेका थियौँ। ती सिफारिसहरूको आधारमा महानगरपालिकाले सबैलाई कारवाही गरेको भए हुन्थ्यो भन्ने एउटा हामीलाई चाहिँ लागेको पनि छ र हामीले भनिराखेको पनि छौँ। र यो जुन सार्वजनिक स्थलमा कसैले भवन निर्माण गर्छ अथवा जो कोहीले त्यसलाई चाहिँ संरक्षण अधिकरण गरेर राख्छ भने त्यो हामी वडा नम्बर 4 ले त्यसलाई गर्न हुँदैन भनेर हामीसँग भएको स्रोत साधनले हामीले उहाँहरूलाई चाहिँ पत्राचार गर्ने सबै कुरा गरिसकेपछि महानगरपालिकालाई हामीले पत्राचार गर्छौँ र पत्राचार गरिसकेपछि हामी लगभग करिब करिब 20 महिनाको अवधिमा हामीले 6 देखि 7 वटा पत्राचार गरेका थियौँ र यो 6 देखि 7 वटा पत्राचार गरिरहँदाखेरि जुन अहिले पछिल्लो पटक यस वडाको जनप्रतिनिधिको घरमा भत्काइएको छ। हामी यो मानेमा छैनौँ कि उहाँको भत्काउन हुँदैन भन्ने भन्दा पनि नियमसँग छैन भने गएका अरू निवेदनहरू पनि भत्किनुपर्छ। किन यो बिचमा आएर भत्काइयो? यो अलिकति राजनीतिक प्रतिशोध हो कि अथवा यो हामीलाई चाहिँ एउटा हाम्रो वडाले गरेको नै जुन निवेदन छ त्यो निवेदनलाई सुनवाई नगरिएको हो कि अथवा के हो यो भन्ने कुरामा पनि जुन दिनमा भत्काइयो त्यो भत्काइएको दिनमा पनि हामीलाई एउटा खबरसम्म पनि भएको छैन। एउटा वडा अध्यक्षको एउटा वडाको चाहिँ प्रतिनिधिको हिसाबले पनि महानगरपालिकाले खबर गर्नु पर्थ्यो कि पर्थेन भन्ने कुरामा पनि हामी यसमा चाहिँ अलिकति शोचनीय कुरा भएको छ। भत्काउने कुरा भन्दा पनि महानगरपालिकाले गरेको अभियानमा वडा नम्बर 4 सधैँ साथ दिन तयार छ र हामीले पनि सकेको जानेको र हामीले गर्नुपर्ने कुराहरू हामी कुनै दिन पनि व्यक्ति विशेष भन्दा पनि समग्र पोखरा बन्ने कुरामा हामी चाहिँ पछि पर्दैनौँ।
महानगरले सोही दिनमा मापदण्ड मिचेर बनाएका 3वटा घर भत्काएको छ। परियारको घरसहित महानगरले पोखरा वडा नम्बर 5 स्थित भरत लिगल र बोलौदी खोलाको मापदण्डमा पर्ने जमुना छेत्रीको घर पनि भत्काएको छ। डोजरसहित पुगेको महानगरको टोलीले विष्णु मायाको घरसहित अन्य 2 जनाको घर पनि भत्काएको हो। घर भत्काउन नदिन परियारले डोजरलाई छेकेपछि नगर प्रहरी र नेपाल प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। उनको सो भत्काइएको घर सार्वजनिक जग्गामा बनेको र उक्त घर नेपाल स्काउटको केही जग्गा मिचेको पनि महानगरको भनाइ छ। यता मापदण्डकै कुरा गर्ने हो भने गत बुधबार पोखरा महानगरपालिका वडा नम्बर 10 उत्तम चोकमा मापदण्ड विपरीत बनेको होटल टाक्सको उद्घाटन भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गरेको सो होटल 10 तले रहेको छ भने उक्त होटलले 3 तलासम्मको मात्र स्वीकृति लिएको छ। तर त्यसमा महानगरले केही चासो देखाएको छैन। महानगरले जनप्रतिनिधिको घरमा डोजर चलाएर कमाएको चर्चा एक साता पनि बित्न नपाउँदै होटल टाक्स उद्घाटनले उदाङ्ग पारिदिएको छ। सो होटल उद्घाटन कार्यक्रममा पोखरा महानगरका मेयर मानबहादुर जीसीलाई पनि निमन्त्रणा थियो, तर उनी भने मापदण्ड विपरीत बनेको भवन भन्दै उपस्थित भएनन्। मेयर जीसीलाई पहिल्यै थाहा रहेछ सो भवन मापदण्ड विपरीत बनेको छ भन्ने, तर पनि रोक्ने केही पहल नभएको पोखरामा अहिले चर्चाको विषय बनेको छ। भवन निर्माण भइसकेपछि उद्घाटनमा नजानुले पनि मेयर जीसीलाई सो भवन मापदण्ड विपरीत बनेको जानकारी पहिले नै भएको पुष्टि गरेको छ। विष्णुमाया परिवारलाई पटक पटक मापदण्डको हुर्मत लिने महानगरले टाक्स होटल निर्माण हुँदा किन आँखा चिम्लिएर बस्यो? पैसा र शक्तिको भरमा कानुनलाई कति र कहिलेसम्म हो दुरुपयोग गर्ने? यस विषयमा महानगरका सूचना अधिकारी गङ्गालाल सुवेदीको प्रश्नीकरण भने यस्तो छ।
महानगरले जुन तहको भवन निर्माण गर्ने र त्यसको उचाइदेखि लिएर तलाहरू तोकिएको छ, त्यो अनुसार चाहिँ मात्रै नियम पालना गरेपछि जाँदा उपयुक्त हुन्छ भन्ने हिसाबले चाहिँ मेयर साहबको त्यसको असन्तुष्टि रहेको हुनसक्छ। त्यो हिसाबले पनि अनुपस्थिति हो कि भन्ने लाग्छ।
मापदण्ड विपरीत बनेको थाहा भएको कारण चाहिँ उहाँ जानु भएन।
हो कि भन्ने लाग्छ, किन भन्दा म ठ्याक्कै मेयर साहबसँग मेरो कन्ट्याक्ट नभएको हुनाले हाम्रो नियमले जुन तोकिएको छ त्योभन्दा बढी उचाइको चाहिँ भवन भएको त्यो सुनिएको छ, त्यो हिसाबले पनि हुनसक्छ।
अब कारबाही के हुन्छ त त्यो होटलमा?
अब यस्तो छ, यसमा चाहिँ यो मापदण्ड भवन निर्माण आचार संहिताको जुन छ त्यसलाई पनि आवश्यक परिमार्जन गर्ने र अब बनेका मापदण्डभित्र रहने गरेर तिनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने, यदि मापदण्ड विपरीत छ भने त्यसलाई चाहिँ हटाउने भन्ने हिसाबले महानगरले सोचेको छ र त्यो अनुसार चाहिँ भवन निर्माण जुन आचार संहिताको विषयमा छलफल भइरहेको छ कार्यपालिकाको बैठकमा, तर टुङ्गिसके नसकेको अवस्थाले गर्दा अहिले त्यसको अन्तिम निर्णय भइसकेको छैन।
जस्तो हप्ता 10 दिन अगाडि नै जुन विष्णुमाया परियारको घरमा जुन मापदण्ड विपरीत भएको हुनाले डोजर चलेको थियो होइन।
हजुर।
अब जस्तो मापदण्ड विपरीतका कुरा गर्ने भने होटल टास्क पनि एउटा मापदण्ड विपरीत नै छ। अनि जस्तो भरत पारी र होटल टास्कमा डोजर चाहिँ कहिले चल्छ?
अब यसो हो, त्यो जुन अहिले भन्नुभयो हाम्रो परिवारजीको, त्यसमा चाहिँ सार्वजनिक जग्गा मिचेर चाहिँ सार्वजनिक जग्गामा भवन निर्माण गरेको, त्यसै गरी चाहिँ नजिकै स्काउट रहेको जुन उसको क्षेत्र समेत चाहिँ ओगटेर भवन निर्माण भएको भन्ने हिसाबले पनि महानगरले त्यहाँ अनुगमन गर्दाखेरि त्यो देखिएको कारणले हटाइएको हो। र यसै गरी अन्य जुन यहाँले जुन जुन नाम लिनुभयो, अब कानुनको दायरामा नरहेकालाई चाहिँ कानुनको दायरामा ल्याउने र त्यसलाई आवश्यक कारवाही गर्ने भन्ने हिसाबले महानगरले अब जुन अहिले भने जस्तो भवन निर्माण आचार संहिताको चाहिँ टुङ्गो लगाएपछि त्यो चाहिँ कारवाही हुन्छ।
मापदण्ड विपरीत भनेर विष्णुमाया परियारको घर भत्काइरहने र मानबहादुर र भरत बहारीहरूका अग्ला गगनचुम्बी भवनको संरक्षणको खेल कहिलेसम्म खेलिरहने हो महानगरले? मापदण्ड विपरीतका घर भत्काउने महानगरले भवन मापदण्डको विज्ञमा नियुक्त गरेका भरत पहाडी र उपराष्ट्रपतिले उद्घाटन गरेको मिनराज गुरुङको टाक्स होटल भत्काउने चेष्टा गर्ला त? विकासको नाममा मापदण्ड विपरीत बनाएका 9-10 तले घर भत्काउँछ या 9-10 तल्ला नै मापदण्ड कायम गरेर दुनियाँ हँसाउँछ? त्यो हेर्न सम्पूर्ण पोखरेली जनता आतुर छन्।
मिसन गण्डकीको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेकपछि स्वागत छ मिसन गण्डकीको आजको संस्करणमा। ब्राह्मण अर्थात् बाहुनले बङ्गुर खानु त के छुनु पनि हुँदैन। यो नेपाली समाजमा पहिलेदेखि नै भनिँदै र मानिँदै आएको भनाइ र चलन पनि हो। तर यस्ता मान्यतालाई चुनौती दिँदै स्याङ्जाका एक ब्राह्मण युवाले बङ्गुर पालेर मनग्गे कमाउन थालेका छन्। विदेशमा मासिक 1 लाखको जागिर छोडेर घर फर्किएका स्याङ्जाका भीम लुइटेललाई अहिले भ्याइ नभ्याइ छ। 4 वर्ष अघि 27वटा बङ्गुरबाट व्यवसाय सुरु गरेका लुइटेलसँग अहिले 300 बङ्गुर रहेका छन्। स्याङ्जा जिल्लाका उत्कृष्ट कृषक बनेका लुइटेलले मासिक रूपमा पाठा पाठी मात्र 600 भन्दा बढी बेच्दै आएका छन्। वार्षिक आम्दानी करोड नघाएका लुइटेलले बोलेर नभई गरेर देखाउन र भाग्यमा भन्दा पाखुरामा विश्वास राख्न सुझाव पनि दिँदै आएका छन्। राज्यबाट सहयोग नपाएको गुनासो गर्ने लुइटेल नेपालमा नै हरेक विषयमा सम्भावना देख्न समेत थालेका छन्। यो रिपोर्ट।
नेपालमा के नै गर्न सकिन्छ र भन्ने निराशा बोकेर दैनिक हजारौं युवा विदेश पलायन भइरहेको समयमा विदेशमा 1 लाख मासिक कमाइ हुने जागिर छाडेर नेपाल फर्केका वालिङ 14 निवासी भीम लुइटेलले बङ्गुर पालनबाट वार्षिक करोडौंको कारोबार गर्न सफल भई समाजको एक उदाहरणीय पात्र बन्न सफल भएका छन्। ब्राह्मणले बङ्गुर छुनु हुँदैन भन्ने परम्परालाई तोड्दै बङ्गुरमै आफ्नो भविष्य देखेका यी युवा अन्य पेसाभन्दा बङ्गुर पेसाबाट मनग्गे आम्दानी हुने र समाजमा भएको कुसंस्कार हटाउन यो पेसाले सहयोग गरेको बताउँछन्। सुरुमा बङ्गुर पाल्दा नाना थरी कुरा काट्ने र असफल बनाउन चाहनेहरू आज उनको सफलता देखेर विदेशमा रहेका छोराछोरीलाई नेपालमै आएर केही गर भन्न समेत थालेका छन्।
हामी वैदेशिक रोजगारीमा जाँदा हामी विभिन्न थरी जात जातिहरूकोमा गएर विभिन्न हामीले यहाँ हाम्रो मान्यतामा खाना हुने नहुने चिजहरू सबै खाना छुन पकाउनु पर्ने अवस्था मैले देखेर आएको छु विदेशबाट। प्लस मलाई यहाँ चुनौतीसँग सामना गर्न नै रमाइलो किन लाग्यो भने हामी यो बङ्गुर पालन व्यवसायलाई चाहिँ इग्नोर गरेर अन्यत्र लाग्दै गर्दा मैले यसको विषयमा बङ्गुरको विषयमा अध्ययन गर्दाखेरि बङ्गुर पालनमा यति धेरै सम्भावना देखेँ मैले। हामी त विदेश जाने त पैसाकै लागि, पैसै यहाँ प्रशस्त कमिन्छ भने जात जाति भाषा धर्म भनेर त्यो क्याटेगोरीमा हिजोका पुर्खाहरूले छुट्याएको क्याटेगोरीलाई अहिले पनि मान्यता दिएर हामी ठोक्कर खाँदै विदेशमा किन भौतारिरहने? 2-4 दिन हो यो समस्या समाधान हुन्छ भन्ने मलाई लागेको थियो सुरुवात गर्दा पनि, र आज त्यो समस्या समाधान भएको छ। बाहुनले बङ्गुर पाल्यो भनेर अहिले मलाई चाहिँ इग्नोर गर्नेहरू मैले भेटेको छैन। मेरो उदाहरण दिएर नेपालमा पनि केही गर्न सकिन्छ भनेर बरु विदेश भएको छोरालाई फोन गरेर आइज बाबु नेपालमै पनि सम्भावनाहरू छन् भनेर बोलाउने बाबुआमाहरू धेरै भेटेको छु ब्राह्मण परिवारबाट नै।
4 वर्ष अगाडि 27वटा बङ्गुरका पाठापाठीबाट व्यवसाय सुरु गरेका लुइटेलको फार्ममा अहिले साना ठुला साना गरी 300 बङ्गुर छन्। स्याङ्जा जिल्लाकै उत्कृष्ट कृषक बनेका लुइटेल अब छिट्टै अर्को फार्म खोल्ने तयारीमा लागेका छन् भने लोकल कुखुरा, कालिज र बङ्गुर फार्म उनको थप योजनामा रहेको छ। बोलेर नभई गरेर देखाउने र भाग्यमा होइन पाखुरामा विश्वास गर्नुपर्छ भन्ने सोच राखेका लुइटेलको व्यावसायिक सफलताले यस क्षेत्रका अन्य युवाहरूमा पनि कृषि व्यवसायमा लाग्न र वैदेशिक रोजगारीलाई छाडेर स्वदेश फर्केर यही माटोमा पसिना बगाउन प्रेरणा समेत मिलेको छ। राज्यले कृषकलाई अनुदान दिन्छ र राज्यबाट आएको सहयोगले व्यवसायमा थप प्रेरणा मिल्छ भन्ने सोचेका लुइटेलले राज्यबाट केही नपाएपछि आफ्नो फर्मले राज्यलाई नै सहयोग गरेको बताउँछन्।
बङ्गुर फर्म स्थापना गर्न लाग्दै गर्दा नै यसले यिनीहरू चाहिँ राज्यबाट अनुदान खानको लागि यो काम गरेका हुन् भनेर बाहिर कुरा काट्नेहरू मान्छे पनि प्रशस्त भेटिएँ। तर म नितान्त राज्यले केही दिन्छ र खाउँला भन्ने हिसाबले मैले काम गर्न सुरु गरेको होइन। मैले राज्यलाई नै केही दिन सक्नुपर्छ भन्ने उद्देश्यसहित यो फर्म स्थापना गरेको हो। आजसम्म राज्यले मलाई कुनै पनि उल्लेखनीय सहयोग गरेको छैन। म राज्यथि माग्न गएको पनि छैन जान र राज्यप्रति मलाई कुनै गुनासो पनि छैन। सर्वप्रथम त मैले राज्यलाई आफूले केही गरेर देखाउँछु अनि राज्य मथि आफै आउँछ केही दिनको लागि भन्ने मेरो विश्वास छ।
देशको जिम्मेवार निकायमा बसेका नेतृत्वकर्ताको राजनीतिक भावबण्डाले गर्दा सच्चा किसान मर्कामा परेको र पर्याप्त अनुगमन नहुँदा पहुँचवालाले घरगोठमा पालेको भैँसी बाख्रा देखाएर सच्चा किसानलाई आउने अनुदान नक्कली किसानले पाएको भन्दै गुनासो पोख्छन् युवा व्यवसायी लुइटेल। मासिक 200 बङ्गुरका पाठापाठी बेच्दै आइरहेका लुइटेलको फर्ममा अहिले मासिक 600 पाठापाठीको माग छ। उनले माउ बङ्गुरलाई प्रति केजी 300 तथा पाठापाठीलाई प्रति पाठी 4500मा बिक्री गर्दै आइरहेका छन्। राज्यले कृषकहरूलाई सहुलियत दरमा ऋणको व्यवस्था गरे पनि बैंक तथा वित्तीय संस्थाले बाटोले छोएको जग्गा घडेरी धितो नराखेसम्म ऋण नदिएको उनको गुनासो छ। दैनिक 90 भन्दा बढी पाठापाठी र 25 भन्दा बढी माउ बेच्ने लुइटेलको फर्ममा विभिन्न जिल्लाबाट फर्म अवलोकन गर्न आउन थालेका छन्। लुइटेलसँग अहिले दैनिक जसो विदेशबाट फर्केका युवाहरू सल्लाह लिन आउने गरेका छन्। गरे के हुँदैन, नेपालमा हर चिजको सम्भावना छ भन्दै उत्पादन गरे बजारको व्यवस्था आफू गरिदिने भन्दै सल्लाह लिन आउने युवाहरूलाई हौसला प्रदान गर्ने गरेका छन् लुइटेलले।
कृषि भ्रमणमा हिँड्ने जिल्लाका विभिन्न जिल्लाबाट टोलीहरू दैनिक जसो यहाँ आइपुग्छन् र मसँग वैदेशिक रोजगारीबाट फर्किएर नेपालमै केही गर्नु पर्यो भन्ने उद्देश्य बोकेका युवाहरू दिनौँ जसो सरसल्लाहको लागि आइरहनुहुन्छ। उहाँहरूलाई मैले दिने सल्लाह भनेको काममा लाग्नुहोस्, नेपालमा प्रशस्त सम्भावनाहरू छन्। स्पेसल्ली बङ्गुर पालन क्षेत्रमा मैले मेरो आफ्नो क्षेत्रमा नै करिब मासिक 2 करोडको व्यापारको अहिलेको अवस्थामा 2 करोडको व्यापारको ग्यारेन्टी दिन सक्छु। तपाईँहरू लाग्नुहोस्, उत्पादन गर्नुहोस्, त्यसको बजार व्यवस्थापन म गरिदिन्छु भनेर हौसला दिएर उहाँहरूलाई पठाइरहेको छु मैले।
उनका भाइ मणि समेत वैदेशिक रोजगारबाट फर्केर दाइसँगै फर्ममा खटिएका छन्। अहिले मणिले वैदेशिक रोजगारमा सँगै काम गरेका दुईजना साथीलाई बोलाएर यही फर्ममा काम दिएका छन्। अहिले लुइटेलको फर्मले 9 जनालाई रोजगार प्रदान गर्दै आइरहेको छ। कृषि व्यवसाय गर्नु त्यति सहिलो छैन, तर हरेक चुनौतीमा अवसर खोज्नुपर्छ। तर आजै लगानी भोलि नै प्रतिफल खोजिहाल्नु हुँदैन। धैर्य भए कृषिमा मनग्य आम्दानी हुने व्यवसायी लुइटेलको भनाइ छ। कृषि व्यवसाय गरेको छु भन्दै झोलामा फार्म दर्ताका कागजहरू बोकेर मन्त्रालय धाउने झोले कृषकसँग राज्य सतर्क रहे मात्र देश कृषिमा आत्मनिर्भर हुने लुइटेलको भनाइ छ।
पर्यटकहरूको चहल पहल भइरहने र विश्वभरमा पर्यटकको रोजाइको गन्तव्य बनेको पोखरा समसाँझै सुत्छ भन्दा विश्वास नलाग्न सक्छ, तर हो पनि। 8 बज्न नपाउँदै पोखरा फेवाताल झैं शान्त बनिसकेको हुन्छ। पर्यटकहरूमा रात्रिकालीन समयमा बढी रमाउने चाहना हुन्छ, तर पोखरामा राति कुनै सुविधा नै छैन झै गरेर पोखराले सिरक ओढिसकेको हुन्छ। किन यस्तो त भन्ने प्रश्नमा पोखराका व्यवसायीहरू स्थानीय प्रशासनले लिएको नीतिले पोखरामा रात्रिकालीन व्यवसाय फस्टाउन नसकेको गुनासो गर्दै आएका छन्। त्यसमाथि फेरिरहने प्रहरी प्रमुखको नीतिले पनि यसमा असर परेको उनीहरूको ठम्याइ छ। कतै रातभर खोल्न दिन, कतै 10 नबज्दै बन्द गर्न लगाउने स्थानीय प्रशासनको नीतिले पोखरा समसाँझै निदाउन थालेको निक्योल पोखराका व्यवसायीहरूले गरेका छन्। एक रिपोर्ट।
पर्यटकीय नगरी पोखरा दिनभर चहलपहल र व्यस्त रहने भए पनि बेलुका 8 बज्न नपाउँदै निदाउँछ। पोखराको अति व्यस्त र मुख्य बजारमा भनेर चिन्ने महेन्द्र पुल, पृथ्वी चोक, न्यू रोड, चिप्लेढुङ्गा लगायतका ठाउँ घाम अस्ताएसँगै बन्द हुने तर्खरमा हुन्छन्। पोखरा जस्तो पर्यटकको महत्त्वपूर्ण गन्तव्य रहेको ठाउँमा किन 7 बजे व्यापार बन्द हुने गर्छन्, धेरैको चासोको विषय बनेको छ। प्राय बिहान 10 बजेबाट मात्र खुल्ने बजार घाम नडुब्दै किन बन्द गरेर हतार गर्छन् व्यापारी? किन साँझसम्मै बाटोमा मानिसको चाप कम हुन्छ? किन 9-10 घण्टामा मात्र सीमित छ पोखराको दिवाकालीन व्यवसाय र किन 4 घण्टामा मात्र सीमित छन् पोखराको मुख्य बजारमा रहेका रात्रिकालीन व्यवसाय?
महेन्द्रपुल, पृथ्वीचोक, न्यू रोड, चिप्लेढुङ्गा लगायतका ठाउँमा खोलिएका रेस्टुरेन्ट बेलुका 7 बजे सुरु गर्छन् र 11 बजे बन्द गर्छन्। लाखौं लगानी गरेर खोलिएका होटल तथा रेस्टुरेन्ट अहिले ठूलो सकसमा छन्। व्यापारीको लाखौं लगानी अहिले जोखिममा छ। पोखरा भन्ने बित्तिकै अहिले लेक साइड भन्ने मानसिकताले अन्य ठाउँका व्यापारीलाई असर गरेको छ। दिनभर अत्यन्तै चहलपहल हुने महेन्द्रपुल, पृथ्वीचोक, न्यू रोड, चिप्लेढुङ्गा लगायतका ठाउँ साँझ पर्न नपाउँदै बन्द हुने मुख्य एउटा कारण भनेको नियम बन्न नसक्नु हो। साँझ परेपछि स्थानीय प्रशासनले कति बजे बजार खोल्ने र कति बजे बजार बन्द गर्दा सुरक्षा दिन सक्छ भन्ने कुनै ग्यारेन्टी गर्न सकेको छैन। उज्यालोमै पसल बन्द गर्नुको मुख्य कारण सुरक्षाको प्रत्याभूति नहुनु व्यवसायी बताउँछन्। रात्रिकालीन व्यवसाय गर्ने व्यवसायी पनि 10 बजे नै व्यापार बन्द गर्न बाध्य छन्। 10 बजे नै होटल लगायत रेस्टुरेन्ट बन्द नगर्ने हो भने प्रहरी नै बन्द गर भन्दै धम्क्याउन आउने गरेको उनीहरूको गुनासो छ। कास्कीमा प्रहरी प्रमुख परिवर्तन भएसँगै नियम परिवर्तन हुने उनीहरूको गुनासो छ।
लेक साइडलाई मात्रै यो पर्यटकीय क्षेत्र भनेर अलिकति टार्गेट गरिएको जस्तो बुझिन्छ र प्रशासनले पनि हामीलाई केही अलि नहेरेको हो कि यो सिटी एरियालाई जस्तो पनि लाग्छ। लगभग मेरो अनुभवमा कस्तो रह्यो भने धेरै पटक प्रशासनबाट ल यो भट्टीहरू चाहिँ बन्द गराउनु पर्यो, तपाईँहरू गएर त्यो बन्द गराउनुहोस् भनेर यो पुलिसहरूलाई पटक पटक पठाएको रेकर्ड पनि छ। त्यसले गर्दा पनि हो कि तर 11 बजीसम्म लगभग चलाउन दिनुपर्ने हो कि जस्तो पनि मलाई लाग्छ है मेरो विचारमा। र लेक साइडतिर त लगभग होल नाइटै चलाउने गरिन्छ र यहाँ सिटीमा पनि त्यस्तो खालको रेस्टुरेन्टहरू छन् जस्तै लेक साइडमा पाउने फुडहरूभन्दा पनि अझ राम्रो व्यवस्थापन भएका र राम्रो फुड खानाहरू पाउने रेस्टुरेन्ट पनि छन् यहाँ र त्यही स्ट्यान्डर्डको रेस्टुरेन्टहरू छन्। तर खास गरी यो मेरो विचारमा प्रशासनले अलिकति टाइट गरेको हो कि जस्तो पनि लाग्छ।
प्रशासनले रात्रिकालीन व्यवसाय गर्ने व्यवसायीलाई छुट्टा छुट्टै नियम लगाउने गरेको छ। कसैलाई 10 बजे नै बन्द गर भन्ने प्रशासनले कसैलाई राति 2 बजेसम्म चलाउने अनुमति दिएको छ। प्रशासनले कसैलाई काखा कसैलाई पाखा गरेकै कारण करोडौं लगानी गरेका रेस्टुरेन्ट धराशायी बन्दै गएको व्यवसायीको आरोप छ।
वास्तवमा यो हाम्रो व्यावसायिक हिसाबले पनि अब हामी व्यावसायिकलाई चाहिँ घाटा नै हो। महिनामा तपाईँको अब 40-50 हजार लाख रुपियाँ तिरेर भाडा, एउटा सटरको भाडा अथवा एउटा हलको भाडा हामीले तिर्छौँ भने त्यो मात्रै नभइकन हाम्रो उपभोक्ताहरूलाई पनि अब 8-9 बजीसम्म खोलिदियो भने अलिकति के उपभोग्य सामानहरू चाहिँ समयमा घर पुग्थ्यो कि, भोलि कुर्नु पर्दैन थियो कि। जस्तो हामीले 7-8 मा पढाएको थियौँ, भोलि बात भोलि बात भनेर हाम्रो अब जिन्दगी नै भोलि बात भइसकेको छ होइन। त्यो कारणले गर्दाखेरि यो अलिकति प्रशासन र नेपाल सरकार लगायत सम्बन्धित निकायहरूले प्रशासकीय हिसाबमा अलिकति सुरक्षा व्यवस्था राम्रो कडा पारिदिएर यो थोरै लगानी त छैन महेन्द्रपुल एरियामा अथवा कुनै पनि बजारमा। अब व्यवसाय गर्नुपर्दाखेरि सटर भाडा लगायतदेखि त हरेक कुरामा चाहिँ अब लगानी त त्यति नै पर्छ, प्लस आफ्नो उमेर, आफ्नो समय होइन, आफ्नो व्यक्तिगत नितान्त समयहरू पनि अब त्यसरी खर्च भइरहेको हुँदाखेरि 7 बजे त अब अलिकति यो प्रशासकीय हिसाबले पनि छिटै नै हो। अब त्यो कारणले गर्दाखेरि 8-9 बजीसम्म अब 7 बजे नै बन्द हुँदाखेरि अब मैले अघि नै पनि भनिहालेँ, अब उपभोग्य सामान पनि समयमा हामीले उपभोग गर्न पाउँदैनौँ। कुनै सामान जरुरी परेको छ भने अब समयमा लिन सक्दैन, मान्छे कुनै पनि काममा व्यस्त भइरहेको हुन्छ। अब आएर अनि त्यो म यो सामान लिन्छु भन्दा पनि पाउँदैन। अब भोलि मान्छेले चाहेछ आजै राति, अब भोलि लिनुपर्ने कारणले गर्दा पनि अलिकति प्रशासकीय हिसाबले प्रशासनहरू लगाएर सुरक्षा व्यवस्था कडा गरिदिएर व्यवसायलाई चाहिँ एउटा 8-9 बजीसम्म आफ्नो व्यवसाय गर्न दिएको भए चाहिँ अलिक उपयुक्त हुन्थ्यो कि। र।
प्रशासनले सुरक्षाका कारण भन्दै छिट्टो बन्द गर्नुपर्छ भन्ने गरेपछि लेक साइड नै धेरैको अन्तिम गन्तव्य बन्ने गरेको र पोखराका बजारमा रहेका रेस्टुरेन्टमा ग्राहक नअडिने गरेको गुनासो अर्का व्यवसायीको छ। ट्याक्स भने बराबर तिर्ने तर कसैलाई 10 बजे नै बन्द गर्न लगाउने त कसैलाई मध्यरातसम्म किन खोल्न दिने व्यवसायीको प्रश्न छ।
यो त के छ भने तपाईँको अब दिउँसोको व्यापार चाहिँ पृथ्वी चोक लगायत यो चिप्लेढुङ्गा महेन्द्रपुलमा एकदमै व्यस्त हुन्छ। तपाईँको दिउँसोको व्यापार चाहिँ अब हामी नै गइन्छ लेक साइडतिर। सामान्य खालको त्यो चाहिँ लेक साइडमा त्यो खालको क्राउड देखिँदैन। तपाईँको बेलुकी चाहिँ 6-7 बजीदेखि चाहिँ लेक साइडमा बढी नै हुने र यो हाम्रो महेन्द्र पुल चिप्लेढुङ्गा एरियामा चाहिँ दिउँसोको व्यापारको कारणले चाहिँ 7-8 बजेपछि शान्त भएको हो कि जस्तो लाग्छ मलाई।
यसरी पोखराका मुख्य बजार छिट्टै बन्द हुने मुख्य कारण प्रशासन रहेको र स्थानीय प्रशासनले सबै व्यवसायलाई एकै नीति ल्याउन नसकेको भन्दै व्यवसायी रुष्ट छन्। पोखरामा रात्रिकालीन व्यवसाय लेकसाइडमा मात्र चल्ने र अन्य ठाउँका व्यवसाय विस्थापित हुने निश्चित छ। यसले सरकारको आयस्रोतमा त कमी आउँछ नै, त्योभन्दा पनि ठूलो समस्या नेपालीलाई नेपालमा काम गर्ने मनस्थिति कमजोर बनाएर विदेश पलायन हुन बाध्यात्मक परिस्थिति सिर्जना हुने कुरामा दुई मत छैन।
मिसन गण्डकीको आजको संस्करण यति नै। मिसन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने गण्डकी प्रदेश ब्युरो अन्तर्गत पोखरा स्थित टिभी जर्नलिस्ट उत्तम पौडेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तु सहित प्रस्तुत हुनेछौँ। नमस्ते।